काल करे सो आज कर, आज करे सो अब, पल में प्रलय होएगी, बहुरी करेगा कब। यो कबीरदासजीको एकदमै चर्चित भनाइ हो र तपाईहरुलाई म के भन्छु भने यसलाई हामीले एकदम ध्यान दिएर सधैँभरि स्मरण गरौँ। कुनै पनि काम हामीले भोलिको लागि राख्दै नराखौँ। यो भनाइ अनुसार भोलि गर्नुपर्ने काम आजै गरौँ र आज गर्नुपर्ने काम अहिले नै गरिहालौँ। थाहा छैन कसैलाई नै, पलमै प्रलय भयो भने तिम्रो अन्त हुनेछ, अनि कहिले गर्छौ काम? हो गाइज, त्यसैले साथीहरू, मैले तपाईहरुलाई यस अर्न विथ महेश युट्युब च्यानलमा आजैबाट भिडियो बनाउने निर्णय गरेको छु र मैले कस्तो भिडियोहरू बनाउँछु, जुन मेरो 20 वर्षको आइटी करियरमा आफूले जानेको सिपलाई तपाईहरुमाझ लिएर आएको छु यस च्यानलबाट र आशा छ पक्कै पनि तपाईहरुलाई मन पर्नेछ। 20 वर्षको आफ्नो अनुभव हेर्नुहोस् त, यो हातमा अहिले पनि कोदालीको ठेला गएको छैन, यहाँ ताजै छ। मलाई स्मरण छ, त्यो हिजो जस्तै लाग्छ र आज 20 वर्ष भइसकेको छ साथीहरू। र म कुनै आइटी फिल्डको स्टुडेन्ट पनि होइन र म कमर्स पढ्दा पढ्दै मलाई इच्छा लाग्यो करियर डेभलपमेन्टको लागि। जब एसएलसी पास आउट हुन्थे स्टुडेन्टहरू र त्यतिखेर कम्प्युटर सिक्न जान्थे बच्चाहरू, बाबुआमालाई लाग्थ्यो उनीहरूको छोराछोरी अस्ट्रेलिया, अमेरिका, युके नै गए जस्तो। सो गाइज, मैले चाहिँ त्यतिखेर मात्र सिकेँ जतिखेर मलाई आवश्यक पर्यो। मैले एसएलसी पास गर्दैमा म गइहालिनँ, किनभने हाम्रो कस्तो छ भने बानी, कुनै पनि कुरा बुझ्दै नबुझी इच्छा बिना नै अर्कोले गर्यो भने गरिहाल्नु पर्नेछ र आफूलाई त्यो कुरा ठिक हुन्छ हुँदैन नसोचिकन हामी अरूको पछि लाग्छौँ। त्यसो गर्नु हुँदैन। जस्तो यो च्यानल मैले आइटीमा जसले करियर बनाउन चाहनुहुन्छ तपाईहरुमध्ये उहाँहरूको लागि हो। आइटीमा हामीले के गर्ने, जस्तो मैले 20 वर्षमा मैले के के गरेँ त हेर्नुहोस् त, यस्तो ब्रोसरहरू, बुकलेटहरू हो, हेर्नुहोस्, म्यागजिन, होइन, यो म्यागजिन, अब जस्तो हेर्नुहोस् त, रिपोर्टहरू भयो, यसरी विभिन्न कम्पनीको कामहरू गर्यो गाइस। हेर्नुहोस् टन्नै, अब यस्तो त कयौँ गर्यो कयौँ। त्यही भएर तपाईहरुलाई मैले यो च्यानलबाट के सिकाउँछु भने मेरो एउटा महत्त्वपूर्ण स्किल भनेको ग्राफिक डिजाइनिङ हो। जस्तो ग्राफिक डिजाइनिङ भनेको book, magazine, calendar, brochure, business card, हरेक किसिमको डिजाइन, जति पनि प्रिन्टिङ रिलेटेड काम हुन्छ त्यो सब ग्राफिक डिजाइनिङमा पर्छ। र ग्राफिक डिजाइनिङमा प्रिन्टिङ मात्र नभएर वेब डिजाइनिङको पनि काम पर्छ। र त्यो मसँग भएको स्किल तपाईहरुलाई यो च्यानलबाट मैले सिकाउने छु र आशा छ तपाईहरुलाई मन पर्नेछ। र तपाईलाई यो कुरा मनपर्छ भने यो भिडियोलाई बढीभन्दा बढी साथीहरूमाझ पुर्याउनको लागि लाइक, कमेन्ट, सेयर गर्नुहोला र बेल आइकनमा थिचेर नोटिफिकेसन अल गर्नुहोला। यो इन्ट्रोडक्सन भिडियो भएको हुनाले यसमा सिकाउने भन्दा पनि यो एउटा मैले कस्तो च्यानल बनाइरहेको छु र कस्तो साथीहरूको लागि टार्गेट हो र भोलिको दिनमा हामी यस च्यानलबाट के के बनाउँछौँ, के के सिक्छौँ र तपाईहरुले कमाउन सिक्नुहुनेछ, नम्बर 1 कुरा। र मैले अहिले हेर्नुहोस् त, हिजो कोदाली खन्दै सिकेको मान्छे अहिले मैले के गरिरहेको छु, आफ्नो कम्पनी छ डिजाइन प्रिन्टिङ रिलेटेड।
मैले अनलाइनबाट मात्र नभइकन तपाईँलाई नेपालमै बसेर आफ्नो घरबाट केही स्टार्टअप बिजनेस गर्न चाहनुहुन्छ भने मसँग जुन सिप र ज्ञान छ, त्यो तपाईँहरूलाई मैले सिकाउनेछु। सो तपाईँहरूले अब धेरै कुरा बुझिसक्नुभयो होला। मैले यो च्यानलबाट तपाईँहरूलाई मसँग भएको skill graphic designing, web designing, पछि भिडियो एडिटिङ जस्ता विभिन्न स्किलहरू रिलेटेड भिडियोहरू बनाउने छु यो च्यानलमा। र तपाईँहरूलाई मैले सन् 2013 देखि कसरी फ्रिलेन्सिङ अर्निङ गरिरहेको छु घरमै बसेर, जुन डलर कमाउने, हामी डलर कमाउनको लागि युरोप, अमेरिका, अस्ट्रेलिया, युके जस्तो देश जानुपर्छ भन्ने जुन कन्सेप्ट छ नि, त्यो कन्सेप्टलाई हामीले छोडेर आफ्नो घरबाट नै तपाईँले डलर कमाउन सक्नुहुन्छ। हुन त अन्यथा नसोच्नु होला, हामीले जे डक्टर, पाइलट, इन्जिनियर जे पढे पनि, जे गरे पनि लास्टमा अर्निङसँग नै रिलेटेड हुन्छ हाम्रो पढाइ। सो अब त्यो फेरि मैले यसो भन्दै गर्दा डक्टर, इन्जिनियर, पाइलट बन्दै नबन्नु भनेको होइन र जे गरे पनि अर्निङसँग रिलेटेड हुन्छ र तपाईँ एब्रोड स्टडी नै गए पनि त्यो हप्ताको 20 घन्टा, 25 घन्टा, 30 घन्टाको काम खोजेर हिँड्नु पर्दैन। त्यही भएर यो सिप सिक्नुभयो भने तपाईँले पार्ट टाइम रूपमा आफ्नो काम गर्न सक्नुहुन्छ र मजाले अर्निङ गर्नुहुन्छ। र अब आगामी दिनमा तपाईँहरूलाई मैले यस्तै अनलाइन अर्निङ रिलेटेड भिडियो अनि मेन भनेको ग्राफिक डिजाइनिङ स्किल सिकाउँछु सुरुमा, जुनमा फोटोसप, इलस्ट्रेटर र इनडिजाइन, त्यो तीनवटा सफ्टवेयरबाट मैले तपाईँहरूलाई यस च्यानलमा फाइबर जस्तो फ्रिलेन्सिङ प्लेटफर्ममा फाइबर एकदमै नम्बर 1 भन्छु म त, किनभने यहाँ क्लाइन्ट खोज्नु पर्दैन, क्लाइन्टले तपाईँलाई खोजी खोजी काम दिनुहुन्छ। र फाइबरमा अनि freelancer.com, अनि त्यसपछि मैले तपाईँलाई भनिहाल्छु यही भिडियोमा इन्भाटो मार्केट। त्यहाँ हामी काम मात्र नगरेर प्यासिभ इन्कम पनि कसरी गर्ने त्यो सब कुरा मैले सिकाउने छु। र आजलाई यति नै। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा के भन्छु भने, जुन मैले एक वर्ष अगाडि यो च्यानल मैले जुन कबिर दासजीको भनाइबाट सुरु गरेँ नि, मैले एक वर्ष अगाडि नै बनाउने प्लानमा थिएँ, त्यही भोलि बनाउला भोलि बनाउला भनेर ढिला भइरहेको थियो र टिकटकमा चाहिँ यो कुराहरूको इन्फर्मेसन मैले दिइरहेको थिएँ र त्यहाँबाट मैले सयौँजनालाई जुम मिटिङबाट मैले ग्राफिक डिजाइनिङ क्लास रन गरेर सयौँजनाले सिक्नुभयो भने केही साथीहरूले अर्निङ गर्नुभएको छ। र त्यही कुरा म तपाईँहरूलाई मैले यो अर्न विथ महेश युट्युब च्यानलबाट सिकाउने छु। र भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला र बेल आइकनमा थिचेर नोटिफिकेसन अल गर्नुहोस्, किनकि यस्तै भिडियोहरू म लिएर आउँछु र जुन तपाईँहरूमाझ सबभन्दा पहिला पुग्नेछ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र फ्रिलेन्सिङ अर्निङ रिलेटेड केही क्वेसन छ भने तपाईँले गर्न सक्नुहुन्छ। मैले सकेसम्म तपाईँहरूको रिप्लाई दिने छु। आजलाई यो इन्ट्रोडक्सन भएको भएर यति नै गरौँ र अब रेगुलर म तपाईँहरूलाई अर्निङ रिलेटेड भिडियो अनि स्किल रिलेटेड भिडियो लिएर आउनेछु यस च्यानलमा।